दर्शकबिन, यो हेर्न सक्नुहुन्छ आफन्तसँगको कुराकानी। उहाँहरूले फोन सम्पर्क गर्नुभएको थियो, के के भएको थियो त विनिता पासवानसँग के के भएको थियो त यो फोन रेकर्डमा सुन्न सक्नुहुन्छ।
हेलो।
हेलो।
हजुर, मैले तपाईँलाई अस्ति हेलो।
हेलो।
हजुर, मैले तपाईँलाई अस्ति फोन गरेको थिएँ नि।
हजुर, हजुरको बच्चा हराएको है?
हजुर।
होइन, त्यही त।
मोरङ बेलबारी।
मोरङ, हजुर, बेलबारी, हजुर। के नाम थियो उहाँको भन्नुहोस् त?
हजुर, मोरङ।
कति वर्षीय छोरा कि छोरी?
छोरी हो, 13 वर्षको।
हजुर।
अनि मङ्सिर 30 गते हराएको। अनि तर हामीले थानामा चाहिँ पुस 5 गते लेखेको छौँ त्यहाँनिर भनेको।
ए,
इन्सपेक्टर साहब गुलराज बुढाथोकी के के पो हुनुहुन्छ हौ।
के गर्नु भएको छ त उहाँले? फोटोहरू केही लिएर खोज्ने क्रम कस्तो छ तपाईँलाई? उहाँले राम्रै गर्नु भएको छ कि छैन?
राम्रै गरिराख्नु भएको छ गर्नु चाहिँ होइन। अनि एउटा केटालाई हामीले मेरो बहिनीले राति के भन्नाले राति भेटाएको थियो नि त मैले दुईजनालाई एकचोटि हराउनुभन्दा अगाडि।
हजुर। ए, हजुर।
अनि 26 वर्षको केटा हो त्यो चाहिँ, बिहे गरिसकेको होइन।
हजुर।
अनि रातिको समयमा भेटेर मैले त्यो मान्छेलाई गाली पनि गरेको थिएँ त्यो भाइलाई।
हजुर।
त्यसपछिबाट हाम्रो अनि त्यसलाई मैले गाली गरेर घर लिएर आएँ नानीलाई होइन। अनि त्यसपछि केही दिन पछाडि हाम्रो मेरो जेठी दिदीको छोरीले पनि बजारमा त्यही केटासँग हिँडेको डुलेको होइन, हात पक्रेर हिँडेको देखेको रहेछ।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि त्यो गरेकोले गर्दाखेरि चाहिँ त्यो केटालाई हामीले बोलायौँ होइन सोधपुछको लागि।
हजुर।
अनि आएन, त्यतिखेर आएन।
हजुर।
मैले त्यसलाई भेटेर भन्नु पऱ्यो भने आएन। अनि घरि कहाँ छु, घरि धनकुटामा छु भन्छ, घरि पिकनिक खान गएको छु भन्छ होइन सर।
हजुर।
अनि त्यो फोन पनि अफ गर्यो त्यसको, भन्दा नभेटिकन फोन अफ गर्यो त्यसले होइन।
हजुर।
अनि सिम नै चेन्ज गर्यो भनौँ न, सिम नै चेन्ज गरेपछि नयाँ सिम लियो।
हजुर।
अनि लिएपछि यहीँ बेलबारी भन्ने ठाउँमा काम गर्थ्यो क्या त्यसले, छापाखानामा काम गर्थ्यो।
हजुर।
अनि छापाखानाको अङ्कलकोमा गएर हामीले लोकेसन माग्यौँ त्यो केटा कहाँ कहाँ बस्छ भनेर।
हजुर।
अनि विराटनगर बस्दो रहेछ सर होइन। अनि त्यहाँदेखि गयौँ, त्यसको आमाहरूलाई पनि त्यसको आमाहरूलाई सोध्यौँ बोलाइदिनु भनेर। होइन मलाई 2000 पैसा दिस् भने मात्रै मेरो छोरालाई बोलाउँछु भन्ने कुरा गर्यो त्यो केटाको आमाले पनि होइन।
हजुर।
अनि पछिबाट त्यस्तै भएर पुलिसमा फेरि गयौँ, यहाँ यसो छ भन्दाखेरि चाहिँ के भन्छ त्यो केटाको घर जाउँ भन्दाखेरि जानु भएन उहाँहरू होइन।
प्रहरी गएन।
उता गएन भने विराटनगरबाट चाहिँ खै गएँ भन्नुहुन्छ, तर भेटिनँ भन्नुभयो। त्यो केटा चाहिँ मुनालपथमा बस्थ्यो होइन, भेटिनँ।
हजुर। त्यो केटा अहिले के छ? केटा छ कि छैन? तपाईँहरूको सम्पर्कमा केटा भेटिया छ कि छैन?
केटा चाहिँ भेट्यो। अनि त्यसलाई प्रहरीसम्म पनि ल्यायौँ, ल्याउनु चाहिँ अनि त्यसको फोनहरू चाहिँ राखिदिनु भएको छ होइन।
हजुर।
फोनहरू सबै राखिदिइरहेको छ यहाँनिर।
हजुर।
अनि अब त्यस्तै हो अब सर हेर्न, फोन अब राखेर मात्रै के गर्नु, फोन थानामा राख्यो भने पनि अब त्यो केटालाई छोडिदिनै राखेको छ होइन।
हजुर।
अहिले उसले गल्ती गरेको छ भने त के अरे अरूबाट पनि त, अरू फोन मार्फतबाट पनि त त्यसले केही भन्न सक्छ नि त होइन। मेरो फोन यसरी थानामा राखिदिएको छ, अब नगर पनि त भन्नु सक्छ होइन।
अभियसली। हजुर।
उसलाई चाहिँ छोडिदियो कि अलि छोडिदिइरहेको छ, तारिकमा बोलाउनु
हजुर। कति दिन थुनेर छोड्यो?
एक दिन मात्रै राख्यो सर त्यसलाई।
हराउने नानुको नाम के अरे?
विनिता पासवान हो सर।
विनिता पासवान। हजुरको शुभ नाम?
मेरो सरिता पासवान हो, उसको फुपू हो म।
सरिता पासवान फुपू। हजुर। कुन ठाउँबाट हो हराएको भन्नुहोस् त?
यहीँ मोरङबाटै हो सर। त्यो केटा पनि पहिला यहीँ काम नै गर्थ्यो होइन।
हजुर।
अनि त्यो केटा पनि काम गर्ने ठाउँमा पनि नभनिकन म काम गर्दिनँ अब छोडेको नभनिकन त्यसै गएको रहेछ क्या। यहाँबाट हामीले बुझ्यौँ नि त पछि, नभनिकन त्यतिकै यहाँबाट यो बेलबारी भन्ने ठाउँबाट चाहिँ छोडेर चाहिँ पहाड गएछ क्या त्यो।
हजुर। ए, हस्, हुन्छ, पत्ता लगाउँछु। तपाईँलाई म फोन गर्छु यो नम्बर।
हुन्छ गर्नु ल, हुन्छ।
हस्।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। आज तपाईँ समक्ष निकै दुःखद भिडियो ल्याएर उपस्थित भएको छु। जसरी पुण्य गौतमज्यूले विवादमा ल्याइरहनुभएका विभिन्न विषयवस्तुहरूलाई देखेर मलाई निकै दुःख र चिन्ता लागिरहेको छ। साथसाथै हाम्रा मिडियाकर्मी साथीहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु, नभएका अनेकौं भ्रमहरू नफैलाउनुहोस्। यहाँले हेरिरहनु भएको छ, यहाँहरू कस्तो खालको फ्यान हो, कस्तो खालको फलोवर्स हो, के काम देख्नुभयो देख्नु भएन त्यो मलाई थाहा भएन। तर पनि पुण्य गौतमज्यूले अनेकौं नाटक गर्नुहुन्छ, मिडियाकर्मीहरूले पैसा खाएको मसँग प्रुफ छ भन्नुहुन्छ, कहिले मुद्दा हाल्छु भन्नुहुन्छ। अभियसली उहाँसँग प्रुफ छ, कसैले अन्याय गरेको छ, अनैतिक काममा लागिरहेको छ भने छिटोभन्दा छिटो मुद्दा हाल्न म अनुरोध र आग्रह गर्न चाहन्छु। र जुन पनि पत्रकारले पैसा खाएर उहाँको विरुद्धमा गरिरहेका रेकर्डहरू, विभिन्न किसिमका प्लानिङहरू गरेका प्रुफहरू छन् भने सक्दो मिडियामा ल्याएर पर्दाफास गरेर त्यस्ता व्यक्तिलाई कानुनी कारबाहीको कटघरामा उभ्याउनु जरुरी छ, चाहे त्यो जोसुकै होस् या म होस् या कुनै पनि व्यक्ति। होइन भने अनावश्यक कुराहरू मिडियामा फैलाएर सोझा साझा जनताप्रतिको खेलवाड अवश्य नहोस्। भोलिका दिनमा फेरि कानुनले कडाभन्दा कडा सजाय झुटो भ्रम फैलाउने व्यक्तिलाई दिन सक्छ। अवश्य पनि दर्शकबिन, यो विवादभन्दा पनि जयन्ती राईले ती हराएका बच्चा भक्तपुर सानो ब्यासीबाट हराएका ती दुई बालकको कसैलाई चिन्ता भएन। ती बालकहरू कहाँ होलान्, के होलान्, मृत्युको मुखमा पुगिसके कि भन्ने चिन्ता सायद कमेन्टमा कमेन्ट गर्ने व्यक्तिहरूमा पनि आएन जस्तो लाग्यो। र मिडियाकर्मीहरूले यत्रो सानो कुरालाई पतङ्ग बनाउनु भयो, तर उहाँहरूले ती बालकका तस्बिरहरू राख्ने र खोज्ने प्रयास पनि गर्नु भएन। यसै भाइरल सँगसँगै ती बच्चाहरू भाइरल भइदिएको भए सायद अहिलेसम्म बच्चाहरूको पत्ता लागिसक्थ्यो या त बर्डर नै कटाइसकेको छ, कसैको हुलिया थाहा हुन सक्थ्यो। प्लिज सक्दो यहाँहरूलाई यस भिडियो, यदि तपाईँकै छोराछोरी पनि भोलि हराउन सक्छन्। अहिले निकै बालबालिकाहरू हराइरहेको अवस्था छ। हाम्रो देशमा बालबालिकालाई म्याक्सिमम टार्गेट गरिएको छ। विशेष गरी स्थानीय वासीभन्दा पनि बाहिरबाट आउने मजदुरका बच्चाहरूलाई धेरै टार्गेट गर्ने देखिएको छ। यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, सक्दो सेयर गरिदिनुहोस्। जयन्ती राईज्यूले पठाउनु भएको पैसा के भयो के भएन भन्नुभन्दा पनि यी दुई बालक तपाईँलाई देखाउन चाहन्छु, भूपेन्द्र सुनवार र प्रवेश लिम्बू। हेर्नुहोस् त, यी बालकको चिन्ता कसैलाई भएन। तपाईँको छोराछोरी भोलिको दिनमा यसरी हराउँदा यो अनैतिक कुरामा अल्झिँदा राम्रो कि यी बालबालिकाको विषयमा कुरा गर्नु राम्रो? अरू त भोलिका दिनमा छँदैछन् नि। आफ्नो इमेज अनैतिक जालझेलबाट आफ्नो जीवनीलाई प्रुफ गर्नुभन्दा पनि यो हराएका बालबालिकाको चिन्ता कसैलाई भएन, किन भएन? सक्दो तपाईँहरूले त सेयर गर्नुपर्छ नि, भोलिको दिनमा यी बालकहरूको के होला? अवश्य पनि दर्शकबिन, म यहाँहरूलाई देखाउन चाहन्छु र यो 50,000 पुरस्कार दिने घोषणा जयन्ती राई जस्तो महान नारीले गर्नुभएको छ। यी दुई बच्चाको तस्बिर सक्दो सेयर गरिदिनुहोस्, 50,000 रुपियाँ पनि पुरस्कार पाउनुहोस्। हाम्रो मिडिया मार्फत जयन्ती राईज्यूले जसले पहिलो पटक भेटाएर सूचना दिन्छ त्यसलाई 50,000को पुरस्कार दिन्छु भन्नुभएको छ। अवश्य पनि यसै यहाँहरूलाई 50,000 पुरस्कार अवश्य पाउनुहुनेछ भन्ने आशा गर्दै सम्पर्क नम्बर अवश्य पनि हाम्रो स्क्रिनमा राखिनेछ। त्यो स्क्रिनको नम्बरमा सम्पर्क गरेर बच्चाहरूको जानकारी या कसैले बन्धक बनाएर राखेको छ भने हुलियाको जानकारी गरिदिनका लागि म मेरो पर्सनल नम्बर सहित त्यहाँ राखेको छु। यहाँहरूले सक्दो सेयर गरिदिनुहोस् र मलाई सम्पर्क गर्नुहोस्। यसै बीचमा भूपेन्द्र सुनवार र प्रवेश लिम्बू हराए लगतै मङ्सिर महिनाको 13 गतेको दिन 2076 30 गते मोरङबाट बेलबारी नगरपालिका 6बाट हराएकी विनिता पासवान। यो म्यासेज मलाई फेब्रुअरी 7 तारिकको आएको थियो, 12:51। यो जानुका खड्काले इजरायलबाट मलाई सम्पर्क गर्नुभएको थियो। भाइ सक्दो यो बच्चालाई खोजिदिनुहोस्, यी बहिनीलाई खोजिदिनुहोस् भन्नुभएको छ। उहाँले म्यासेजमा लेख्नु भएको छ, नमस्कार भाइ, यो नानी हराएको नाम विनिता पासवान, वर्ष 13 कि मङ्सिर 2076 30 गते सोमबार मोरङको बेलबारी नगरपालिका 3बाट हराएकी हुन्। प्लिज भाइ हजुरले हेल्प गरिदिनु, हजुरहरूको मिडिया मार्फत बाहिर निकालिदिनु भयो भने विश्वभरि देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको सामुमा पुर्याउन सकियो भने कतै यो नानी पत्ता लाग्छन् कि भन्ने हामी र यो नानीको घरको परिवारले हजुरको ठुलो आशा र प्रतीक्षामा छौँ। भाइ प्लिज यति हेल्प गरेर सबैको सामु पुर्याइदिनुहुन्छ भन्ने ठुलो आशा हजुरको लिएका छौँ। भाइ प्लिज भाइ हेल्प गरिदिनु, हजुरले गरेको गुण साथ सहयोग यो नानीको परिवार र हामीले कहिले जिन्दगीभर भुल्ने छैनौँ। प्लिज भाइ हेल्प गरिदिनुहोस् भाइ, नमस्कार भन्नुभएको छ। अवश्य पनि उहाँको तस्बिर हेर्न सक्नुहुन्छ। आजभोलि म्याक्सिमम 10 देखि 12-13 वर्षका बालबालिकाहरू हराइरहेको अवस्था छ। विभिन्न ठाउँमा लगत्तै बालबालिका हराउनुको रहस्य के हो त? प्रहरी प्रशासन सरकार किन यति मौन भइरहेको छ? दर्शकबिन निकै दुःख लागेको छ। यी बहिनी हेर्न सक्नुहुन्छ, 13 वर्षीय बहिनी। पहिला उहाँको परिवारले मसँग फोन सम्पर्क पनि गरेको छ, कुनै व्यक्तिमाथि शङ्का गरिएको र त्यस व्यक्तिसँग घुमिरहेको, तर उहाँको विवाह भइसकेको, बारम्बार उहाँसँगै देखेको, केही शङ्का उहाँप्रति पनि भएको, थुनामा पनि राखियो भन्ने कुराहरू गर्नुभएको छ। तर अहिले भने अत्तोपत्तो नभएको अवस्थामा यी नानी हराएकी छिन्। अवश्य पनि प्रहरी प्रशासनले छिटोभन्दा छिटो कडाइ रूपमा खोज्न जरुरी छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् ताकि भूपेन्द्र सुनवार र प्रवेश लिम्बूको सूचना पनि जसले दिन्छ त्यसलाई 50,000 रुपियाँ पुरस्कार दिइनेछ। हाम्रो मिडिया मार्फत जयन्ती राईले युकेबाट पठाउनु भएको पैसा अवश्य हामी बाबुहरूको जसले सूचना दिन्छ त्यसलाई दिनेछौँ। साथै पूर्ण मैले भनिसकेँ कि यी 13 वर्षीय विनिता पासवान हराएको आज यत्रो समय भइसक्यो, मङ्सिर महिनामा हराएकी हुन्, अहिलेसम्म अत्तो पत्तो छैन। यी नानी कहाँ छिन् अवश्य पनि सम्पर्क गरिदिनु। दर्शकबिन के लेख्नु भएको छ त जानुका खड्काले यो इजरायलबाट हेर्न सक्नुहुन्छ। अवश्य पनि मन रोएको छ, यो परिवार दुःखदमय अवस्थामा छ। आज यत्रो समय भइसक्यो तर बच्चाहरू भेटिएको छैनन्। यो अवस्थामा अवश्य यहाँहरूले सक्दो सेयर सपोर्ट गरिदिनुहोस्। दर्शकबिन अन्तिममा म यो अनुरोध गर्न चाहन्छु, अहिलेको वाद विवाद जेसुकै भए पनि तपाईँहरूले पुण्यज्यूलाई माया गर्नुहुन्छ या उहाँले गरेका काम या जयन्ती राईले पठाउनु भएको पैसा कहाँ गयो भन्नुभन्दा पनि दर्शकबिन अवश्य पनि सम्बन्धित निकायले छिटोभन्दा छिटो ध्यान दिन जरुरी छ। देशैभरि बालबालिका हराइरहनुको उद्देश्य के त? यो राज के त? यो किन यति मौन भइरहेको छ? देशैभरिका बालबालिका हराइरहेका छन् तर कानुन किन कडाइ रूपमा छैन? अवश्य पनि दर्शकबिन यो सम्बन्धित निकायसम्म यस भिडियोलाई पुर्याइदिनका लागि अनुरोध गर्न चाहन्छु र विभिन्न ठाउँमा यदि यी हुलिया तस्बिरहरू हामीले देखाइरहेका छौँ, यी 3 बालबालिका हराएका छन्। भक्तपुर सानो ब्यासीबाट यी 2 बालक हराएका छन् भने मोरङबाट यी बालिका हराएकी छिन्। दर्शकबिन अन्य भक्तपुरबाटै अर्को सूचना पनि आएको छ, केही समयमा हामी अर्को भिडियोमा प्रसारण अवश्य गर्नेछौँ। सक्दो यहाँहरूले यस भिडियोलाई तुरुन्तै सेयर गरेर हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कसैलाई हुलिया, कसैले बन्धक बनाएको छ, जबरजस्ती काम गराइरहेको छ र यी बालबालिका कहीँ देखिएमा अवश्य सम्पर्क गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलाभ केसी, हस्त नमस्कार। दर्शकबिन।